अट्दैन जस्तो पो भयो त।
मैले र अनिसले यसमा तिन तिनवटा अकबरे खुर्सानी पिस पिसमा राखेर हालेर खाएको छौँ। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला।
पत्ता त फाल्नु हुँदैन होइन।
म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ मेरो मनिष नेपाली भ्लगमा। मम्मी यता पुरै काम गर्दै हुनुहुन्छ। अनि आज त तपाईँहरू सोच्दै हुनुभएको होला म आज किन यति बेलुका बेलुका भ्लग सुरु गरिरहेको छु भनेर। यो बजिया जहिले बाटोमा बस्छ, जहिले बाटोमा बस्छ, किनभने आज धेरै स्पेसल छ। आज म जिन्दगीमा त होइन, यो दोस्रो तेस्रो चोटि म फुड च्यालेन्ज गर्न गइरहेको छु। यता किमा रेडी हुँदैछ, यता यो चाहिँ मम्मीले बन्दाको चटनी बनाइदिनु भएछ। चटनी हेर्नु है साथी हो, चटनी। मम्मी तपाईँले त बन्दाको चटनी बनाइदिनु भएछ नि त, चटनी। अब हामी यहाँबाट ढिला नगरिकन छिटो छिटो काम सक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी सिधै घम घम घम। आज मोमो मात्र होइन, धेरै कुरा छ, स्पेसल छ होइन। अब हेरौँ कतिको हुन्छ। यसले सुरुमा यो काम सकिसक्छ, अनि त्यस पछाडि मेरो काम बाँकी रहन्छ। ओइ यहाँनिर हेलो भन्दै,
हेलो।
यो कुन चाहिँ हेलो हो? यता अनुहार देखा त, हेलो भन्नु मजाले।
हेलो।
बल्ल भयो। के भन्नु यार, आज भोलिको फुच्चा फुच्चीहरूलाई मैले हेलो भन्न सिकाउनु पर्छ क्या साथीहरू, के भन्नु। ल अब ढिला नगरिकन काम सकौँ होइन साथीहरू, त्यस पछाडि सिधै हामी आफ्नो च्यालेन्जमा भेटौँला है त। ओइ यसको काम म बडाको बडाइ गर्छु आज। ल साथी हो, रातिको 7:30 भइसकेको छ। हाम्रो सबै कार्यक्रम पुरा भइसकेको छ, यी हेर्न सक्नुहुन्छ।
पुरा हुन आँटिसक्यो।
पुरा हुन आँटिसक्यो। यहाँनिर लास्ट एक लट बाँकी छ। यता मम्मी पुरै पस्किदिइराख्नु भएको छ। अनि म यहाँनिर हल्का फुल्का आन्टीसँग कुरा पनि गरिरहेको छु। आन्टी यता बिरामी हुनुहुन्छ। हेलो भनिदिनु आन्टी। ए फेरि एकचोटि, फेरि एकचोटि हेलो भनिदिनु नि।
यति नै आमालाई 10वटा मात्रै लगाउनु ल।
ल आन्टीले शुद्ध त हेलो भनिदिइसक्नु भयो।
आमा कतिवटा खानु कतिवटा
अब च्यानलमा सब्सक्राइब नगरेर हुन्छ, अब गर्नु पऱ्यो है, अब चाहिँ गर्नु पऱ्यो। अब भएन भने चाहिँ अब म बहिष्कार हुन्छु यो देशबाट अरे।
यो घरबाट बहिष्कार हुन्छ।
यसले बोले आएर मलाई घरबाट बहिष्कार गर्ने अरे अब मेरो भाइले। अब केही बाँकी रह्यो त साथी हो, केही भन्नु छ यसको कुरामा अबि? ल साथी हो, अब चाहिँ सिधै होइन हामी हाम्रो पुरै काम सकिन आँटिसक्यो।
यता टोटो यता हाल्दै
काम सकिने बित्तिकै अब मुखबान सुरु हुन्छ, मुखबानमा भेटौँला है त साथी हो। ल साथी हो, हाम्रो चाहिँ के अरे सबै काम धाम साम जे जे थियो त्यो सबै पुरा गरेर हामीले आफ्नो सामग्री यता ल्याइसकेको छौँ। अब तपाईँहरूलाई स्वागत छ मनिष नेपाली भ्लग र सन्जु पाण्डेको च्यानलमा होइन। अब ढिला नगरिकन सुरु गरौँ, किनभने चाउचाउ सेलाइसकेको छ। यो भनेको तिनवटा करेन्ट चाउचाउ हो। यता हाम्रो छ अहिलेको लागि चाहिँ 12-12 पिस छ होइन। यसले करेन्ट चाउचाउ बेसी खान सक्दैन र एउटै प्लेटमा राखेको हो, त्यसैले हामी मिलिजुली.com हो है साथीहरू।
I don't like current chow chow क्या। लु न छिटो न, कस्तो भइसक्यो।
सुनिसक्नुभयो होला। अब ढिला नगरिकन सुरु गरौँ होइन साथी हो, किनभने सेलाइसक्यो क्या, किनभने तातो तातो खानु नै छुट्टै मजा हो क्या साथी हो। तपाईँहरू बुझ्नु नि कुरा अरे क्या।
अहिले खाइसकेपछि बोलौँ न बरु।
ल आम्मा के हो क्या पारा तेरो, साथीहरूलाई इन्भाइट गर्नु परेन हेर्न आउनु भनेर कस्तो गर्छ यार। ल साथी हो, ढिला नगरिकन सुरु गरिदिउँ है त। ए नेपाली जिन्दाबाद, हाते जिन्दाबाद।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
हो क्या नि, कस्तो अप्ठ्यारो जस्तो हुने रहेछ क्या।
यो चाहिँ साथी हो माइन्ड नगर्नु होला, हामीलाई मैदाको मोमो मन पर्दैन र आँटाको उदो बनाएको है मोमो, त्यही पनि बाहिरको जस्तै।
फर्स्ट बाइट है, मिठो भयो।
त्यही। अनि मेन कुरो भनेको साथी हो, मोमोको पिस नि ठुल्ठुलो छ क्या, एकैचोटि मुखमा हाल्न गाह्रो छ। ए
ओइ अरूले सिँगै मोमो हाल्छ नि, त्यसरी हालिहेर्ने, तर म
आइज नि त, आइज।
अब अट्दैन जस्तो पो भयो त।
अभी मजा आएगा ना भिड़ो।
ल मेरो पालि है त। मलाई त के छ र, म त आरामले एकैचोटि दुइटा हाल्ने च्यालेन्ज चाहिँ गर्नुपर्ने क्या।
अब
ल साथी हो, मेरो चाहिँ फर्स्ट बाइट करेन्ट जाँदैछ है।
तर सिङ्गे हालेर चपाएर खानुको मजै अर्को रहेछ, तर किलकिलेसम्म पुग्दो रहेछ।
मजा आयो। तर साथी हामीले एक्स्ट्रा साइडमा पनि राखेका छौँ हैन, यदि सकिएछ भने सकिएछ, सकिएन भने यस्तै हो।
मलाई त यो मन पर्दैन।
कस्तो कुरा गर्छस्, मन पर्दैन भनेर हुन्छ, एक बाइट त हान्नै पर्छ हो कि नै भन्नु त साथीहरू। ल यो च्यालेन्ज नि त सन्जु पाण्डेको सब्सक्राइबरहरूलाई पनि भन्नु पर्यो है, हान्नु पर्यो भनेर। कमेन्ट डाउन बिलो साथी हो। ओइ छिटो बाइट हान,
पहिले सबैले कमेन्ट गर्नुहोस् न, करेन्ट खाएको हेर्न चाहन्छु भनेर, अनि पो खाने हो त।
यत्रो त म कहाँ खाइसक्छु ओइ ओइ हान, एक बाइट भए पनि हान।
म त मन पर्दैन हौ त्यो त। मान्छे चाहिँ सबैलाई मनपर्छ त, मलाई चाहिँ खै के भयो।
साथी हो एकचोटि यो मोमो र करेन्ट एकचोटि मिक्स हानेर हेरौँ है त, यसरी गरौँ। अनि
अटो अब चपिँदैन होइन,
तर मस्त अट्छ हौ मेरो यसमा।
नचपाइ नि।
नचपाई निल्नको लागि ढिँडो हो, मस्त पाराले। यत्रो जाबो पिस त म मुखमा यत्तिकै हालिदिइहाल्छु नि।
म त ढिँडो त चपाएर निल्छु।
तर साथी हो किमामा नि डेन्जरै उतो छ क्या घिउ, त्यसले पनि लास्ट मिठो भइरहेछ। सन्तुष्टम प्रसन्नम प्रतिष्ठम भयो नि त हौ है धेरै।
डह्रो
होइन सन्जु, तँ त नेपाली हनुमान भइस् त यार।
किमा झऱ्यो क्या,
होइन क्या, त्यो होइन क्या, खाँदाखेरि त्यो तेरो किमा यहाँ बसिदिन्छ क्या, त्यसैले हनुमान देखियो क्या तँलाई चाहिँ।
कत्रो कत्रो नि मोमो।
पिस थपौँ है त,
म त भयो।
लास्ट दुई पिस, दुई पिस साथी हो, दुई पिस खानै पर्छ है यसले, हाल्दै है त दुई पिस अचार।
अह राम राम राम, पानी 10 लिटर खान्छु जस्तो भयो। हुन्छ।
होइन मैले चाहिँ कसरी खाएको त यार, मेरो त पुरै पेटमा, ए पेट भन्न आएछ थैत तेरेका प्लेट है त साथी हो। मेरो प्लेटमै पुरै फैलिसक्यो त है तेरेका, नेपाली भएको छैन।
गर्नुभयो पिरो र
यो मसँग च्यालेन्जमा हार्ने रहेछ, योसँग च्यालेन्ज गर्नु हुँदैन रहेछ त्यसो भए।
मिठो चाहिँ मिठो भएको पिरो, तँलाई पिरो भएको छैन? मलाई पसिनै आइसक्यो।
यस्तो जाब पिरो त म यत्तिकै खाइदिन्छु हौ साथी हो। त तपाईँहरूले अब कमेन्ट गर्नु पर्यो क्या, सन्जु र मेरोमा च्यालेन्ज हुनु पर्यो भनेर।
अनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने अरू तपाईँले कमेन्ट गर्नु पर्यो होइन। यसरी मिक्स गरेर खाँदा के होला साथी हो?
म त भयो है, अब के गरी निल्नु अगाउँदै गएपछि त।
च्यालेन्ज भनेको यही त हो नि साथी हो। म पनि हालिहेर्छु है त। ल मैले चाहिँ 4 पिस थपेँ होइन। हेर्नु साथी हो, मैले चाहिँ यो के अरे मुन सेपमा बनाउन खोजेको थिएँ, तर के सेपमा भयो थाहा छैन।
टुन सेपमा टुन के हो के हो?
के सेप के हो त्यो भने?
यो एउटा त निल्लिएन है मेरो, म त राखेर भोलि बिहान खान्छु।
जसरी भए पनि खानै पर्छ। म झन् यहाँ चाउचाउ खाँदैछु हेर त, मेरो हालत के भएको होला त झनै।
नै मेरो पनि त्यति भएको, मेरो पेट पनि त्यस्तै भइरहेको।
तिनवटा चाउचाउ छ हौ साथी हो, सानोतिनो होइन त। मोमो खानु र तिनवटा चाउचाउ खानु भनेको यहाँ होइन नि त, हो कि नै भन्नु त? जो मान्छेलाई खाना यति खान्छ आज यति खाइरहेछ, अनि विचार गर्नु त।
मिठो त मिठै भएको।
तपाईँहरूलाई अरू यस्तै भिडियो चाहिन्छ भने कमेन्ट चाहिँ गर्नु पर्यो है। यसको र मेरो बिचमा च्यालेन्ज चाहियो भने त्यही पनि कमेन्ट गर्नु पर्यो क्या, अरू कमेन्ट गर्नु पर्यो।
स्क्रिन चाहिँ फुट्नु पर्यो।
I don't know, तपाईँलाई सिधै भन्छु क्यारी मिनाटीको स्टाइल, तपाईँ जेसुकै गर्नु तर सब्सक्राइबको बटन थिचिनु पर्यो। तर आज मजा आयो। बाहिरको मोमो भन्दा नि साथी हो घरको मोमो एकदमै बेस्ट, पिरो पिरो होइन, त्यहीमाथि मैदाको होइन आटाको हो होइन।
म त अगाएँ। चाउचाउ चाहिँ मैले खाइनँ है, खान सकिनँ।
के गर्नु साथी हो, अब मैले नै टार्गेट हान्नु पर्यो यो चाउचाउलाई पनि।
बात तो सही है।
यसलाई मैले यहाँ राखेँ। मलाई मोमोको चाहिँ थाहा भएन साथी हो होइन, तर अचार चाहिँ मामा मिया स्वादिष्टम प्रसन्नम प्रशिष्टम भइसक्यो क्या म।
आफू फेरि देब्रे हातले कस्तो मिठो भएको छ अचार। मोमो पनि मिठो भएको है।
यो एक बाइट हान्न झन् मिठो हुन्छ
म त खाँदिनँ,
साथी हो। एक दिन म यसलाई नि मोमोमा यत्रो डल्ले खोर्सानी हालेर खुवाउँछु, यसलाई थाहा पनि हुँदैन यसले।
त्यो झन् डबल पिरो छ।
मैले र अनिसले यसमा तिन तिनवटा अकबरे खोर्सानी पिस पिसमा राखेर हालेर खाएको छौँ। विचार गर, त्यो पिरो कि यो पिरो।
भिडियो पनि हालेको छ होइन त्यसको।
ल साथी हो, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। आमा, फर्स्ट टाइम यसरी खाइरहेको छु हौ म, पेट मेरो टाइट भइसक्यो, तर केही छैन साथी हो, च्यालेन्ज हो, म सकिदिन्छु।
आँटा बढी भएको जस्तो छ, मेरो पेट फुल भएको जस्तो भइरहेको छ।
हामीले चाहिँ किन आँटेकै उतो मोमो बनाएको भने चाउचाउ मैदाको अनि मोमो पनि मैदाको भयो भने पचाउन गाह्रो हुन्छ क्या साथीहरू। त्यसैले हामीले हेल्थमा पनि हल्का केयरफुल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले
मलाई त पसिनै आयो।
यसरी आएन होइन साथी हो। अब म चाइनिज पारामा गएँ है त। चाइनिजबाट याद आएछ, एउटा युट्युबरको मैले भिडियो हेरेँ, ज्यान यस्तो बाँस जस्तो छ, खाना खान्छ 8-9 केजीको, कसरी जान्छ क्या? हो
हग्न पनि त 20 केजी होला, हग्न पनि त 20 केजी होला।
हो।
Are you comedy me?
8 केजी खाएपछि त अनि।
ओए खाइरहेको छु त्यस्तो कुरा गर्छेस्।
मलाई त घिन लाग्दैन है जेसुकै भने पनि।
आम्मा, त्यो मान्छे चाहिँ कडै हो।
त्यसले गर्दा मेरो यतापट्टि दुख्नु थाल्यो। खानु र पेटै कस्तो भइरहेछ, फुल भयो जस्तो भइरहेछ।
5-6 घन्टाको मेहनत पछि बल्ल पेट भरियो साथी हो, होइन? हेर्नु है त साथी हो, मेरो पुरै क्लियर, यसको पुरै क्लियर। यसले त खाँदा पनि खाएन, के क्लियर भन्नु।
त्यत्रो खाएँ है मैले।
कति ए त्यो 13 कि 14 पिस त खाइस् ल, 12 12 वटामा 14 पिस त खाइस्।
खानु
मेरो चाहिँ यता वरिपरि लाग्यो होला होइन, मुख पोल्या छैन, पेट पोल्या छैन, तर मेरो ओठ त अरू पोलिरहेछ। ओठ रातो रातो देखिरहेको होला साथी हो, होइन, थाहा छैन। तर मजा आयो। तपाईँहरूलाई भिडियो मन परेमा एकछिन है साथी हो, ल फेरि भन्छु है त तपाईँहरूलाई, फेरि भन्छु, don't mind है। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै गरौँ। पेट टनाटन टाइट भइसक्यो,
मन नपरे पनि सब्सक्राइब गरिदिनु।
मजा आयो। तर यो एक दुई पिस पनि के छोड्नु। ल साथी हो, अब चाहिँ पुरै टोटली फिनिस है त। ल बाई बाई, ओइ बाई भन्न ल।
बाई सबैलाई।